गाउँपालिकाको घ्याम्पेसाल बजारको यात्रामा छौँ। यति बेला गोर्खा बजारको बराहा क्षेत्रमा चाहिँ हामी हिँडिरहेको छौँ। करिब करिब 1 घन्टाको यात्रा रहनेछ। मेरो त्यो यात्रा करिब करिब 1 वर्षपछिको यात्रा हुनेछ। कस्तो भएको छ त्यहाँको ठाउँ परिवेश, केही न केही परिवर्तन भएको होला। हामी तपाईँहरूलाई त्यो भिडियोमा देखाउनेछौँ। अरू पनि गइरहेछ त्यो ठाउँ घुम्नको लागि। नेपालको राष्ट्रिय विभूतिको रूपमा परिचित भिमसेनथापा, जसको नाउँबाट भिमसेन राखिएको छ, त्यही ठाउँको वडा नम्बर 1 मसेल भन्ने स्थानमा हामी आज मुकाम हुनेछ। अबको केही छिनमा हामी आहाले पुग्नेछौँ, गोर्खाको आहाले। त्यसपछि करिब करिब आधा घन्टापछि फेरि पोखे आहाले आउँछ, त्यो छुट्टै आहाले हो। यो ठाउँबाट चाहिँ एकदमै राम्रो आउँछ गोर्खा बजारको दृश्य। म गोर्खा बजारको सुन्दर दृश्य, यो चाहिँ पुरै गोर्खा बजार देखिएको छ। गाडी कुदिरहेको पनि देखिएको छ। त्यो ठुलो सेतो कलरको ठुलो एनपिआई नारायणी अस्पताल गोर्खामा अस्ति भर्खरै भदौको 1बाट सुरु हुँदैछ ठुलो निजी स्तरको अस्पताल गोर्खा सदरमुकाम। उता माथिल्लोपट्टि चाहिँ देखिया छ निलो जस्ता भएको ठुलो बिल्डिङ गोर्खा अस्पतालको। त्योभन्दा अझै पर 3 स्टार पाउने मान्यता पाउनको लागि प्रयास गरिरहेको छ त्यो होटल, गोर्खा गार्डन होटल, जसले 3 स्टारको मान्यता त पाएको छैन तर पाउने प्रयास गरिरहेको छ। राम्रो छ सेवा सुविधा। हाम्रो सुरेन्द्र कुँवरजीको हो। माथि अब दरबार चाहिँ अलि छेकिएको छ। सुन्दर दृश्य यो गोर्खा बजारको। Okay, thank you. यही हो गोर्खाको आहाले। गोर्खाको नमुना सामुदायिक विद्यालयको रूपमा परिचित छ यो आहाले स्थित श्री सरस्वती महावि। सरस्वती महावि आहाले एउटा इङ्ग्लिस मिडियम स्कुल हो, जहाँ हजारौँ मात्रामा स्टुडेन्ट्सहरू अध्ययन गरिरहेका छन्। यही ठाउँ हो। अब करिब करिब 1 मिनट पछाडि हामी गोर्खा जिल्लामा अवस्थित सशस्त्र प्रहरी बल नेपालको चाहिँ एउटा जिल्ला स्तरको कार्यालय ब्यारेक डिएसपीको कमान्डमा छ। यो सडकदेखि बायाँपट्टि हामी देख्न सक्छौँ एउटा प्रवेश गेट पनि आउँछ, एपिएफ सशस्त्र प्रहरी बल नेपालको। ठ्याक्कै हामीले दृश्यमा देखिरहेको छौँ एपिएफको प्रवेश गेट। ठिक छ, यो चाहिँ एक्जिट पोइन्ट हो सशस्त्र प्रहरीको चाहिँ। सल्लाघारी बहुत सुन्दर देखिएको छ यो दायाँपट्टि। बिचबिचमा सडक यात्राको क्रममा हामी धेरै यस्ता दृश्य देख्छौँ जुन अहिले बर्खाको टाइम पनि छ, जताततै हरियाली, ठाउँहरूमा दर्शकलाई मनै लोभ्याउने खालका दृश्यहरू देख्न पाइन्छ। मकै पाक्न लागेको रहेछ यो ठाउँमा। मधेसतिर त पहिल्यै पाकिसक्यो, तर पहाडी जिल्ला भएको हिसाबले यो साउनको अन्तिमसम्म पनि मकै हरियै देख्न सकिन्छ। यो चाहिँ गोर्खा नगरपालिका अन्तर्गतकै फिनाम क्षेत्रको चाहिँ दृश्य हो। हरियाली छ सबै ठाउँ। यो गोर्खाको यसलाई रानी सहरा पनि भन्छ। यो ठुलो यहाँ बाख्राहरू पनि चराइरहेको छ स्थानीयले। हामीले त्यहाँ अनौठो दृश्य देखिरहेको छौँ। बोराहरू पुरै ठडिएको छ। त्यो चाहिँ निर्माणको काम हुँदै होला सायद, निर्माणको काम जस्तो लाग्यो। बोरा पानी पस्छ भनेर होला बोराले चाहिँ यसरी ढाकेको छ। दृश्य सुन्दर छ, पहाडी जिल्लाको दृश्य हो। बाटो बिचबिचमा धेरै बिग्रेको पनि रहेछ, सबै राम्रो रहेनछ। यस्तै बाटो तरेर हामी आजको यात्रा तय गर्दैछौँ। हेर फल, वाटरफल। बर्खाको टाइम, सबै खाल्डाखुल्टीमा चाहिँ पानी जमेको दृश्य देखिन्छ। सडकमै गाईबस्तु चौपायाहरू चाहिँ यत्रतत्र चरीचरन गरिरहेको अवस्था हो। बाटो यता चाहिँ बिग्रेको रहेछ।
बेली छ हो, एस आकारको बाटो, ठ्याक्कै मोडै मोड, घुम्ती, पुरै छोटो छोटो दूरीमा नै घुम्ती। बाख्राहरूले रोडैमा विश्राम गरिरहेका छन्। चिनेकै मान्छे भेटियो। बर्खायाममा स्थानीय कृषकहरूले बारीमा जोतिरहेका छन्, कोदो रोपिरहेका छन्। सुन्दर दृश्य देख्न पाइन्छ। बोलेरो जिप नै बढी चल्दो रहेछ यता पनि। यो चाहिँ सरकारी अफिस हुनुपर्छ जस्तो लाग्यो। मुस्लिम बाहुल्य क्षेत्र रहेछ गोर्खा नगरपालिका वडा नम्बर 3 र 4। यो ठाउँमा चाहिँ विगत 3-4 वर्ष अगाडि मुस्लिम रोहिङ्ग्या समुदाय म्यानमार बर्माबाट आएका रोहिङ्ग्या शरणार्थीहरू पनि बस्ने गर्थे। आफ्नो जीविकोपार्जनको लागि श्रमिक मजदुरको रूपमा काम गर्न आउँथे। यो पोखे बजार होइन, पोखे आहाले सम्भवतः पोखे आहाले हो। घुम्तीमा नआऊ है बाटो तिमी मोडेर, बाटो तिमी मोडेर, घुम्तीमा नआऊ है। फेरि कच्ची बाटो आइपुगेको अवस्था हो। यसमा चाहिँ हामी बिस्तारै यात्रा गर्नेछौँ। यो ठाउँमा चाहिँ विगत 10औं 15औं वर्षदेखि चाहिँ धेरै दुःख दिन्थे हिलो भएर। बर्खामा पनि हिलो भएन, तलबाट चाहिँ यसरी पक्की तरिकाले तार जाली लगाएको रहेछ, तलबाटै पानीको निकास हुने गरी। त्यसैले गर्दा बर्खामा कुनै समस्या छैन, कच्ची भए पनि सहज नै छ यात्रा गर्नको लागि।
हामीले थोरै होल्ड गरेर नै फेरि अगाडि बढिसकेका छौँ।
सिमसिम पानी परे।
सिमसिम पानी परेको छ।
बिरामीको लाग्यो नि।
अब यस्तो मोड आउँछ यहाँ, एउटा खोल्सा जस्तो पनि थियो। यसलाई चाहिँ कजवे भन्छ, मिस्टर कजवे, CAUSEWA, causeway. एकदमै राम्रो ल हेर वाटरफल तिमीले भनेको,
वाटरफल। वाटरफल।
तिमीलाई रमाइलो लाग्छ यो दृश्य देख्दा।
हजुर।
यो चाहिँ कटुसबारी भन्छ। यहाँ प्राय गाडीहरू रोक्थ्यो, रोकेर खाजा खाने पिसाब फेर्ने ठाउँ हो यो कटुसबारी। चारैतिर पानी पर्ने जस्तो देखिरहेछौँ हामीले, बादल लागिरहेछ, हल्का पानी परिरहेको छ, हामीलाई पनि भिजाइरहेको छ। यो समयमा पनि हाम्रो यात्रा अविच्छिन्न रूपमा चलिरहेको छ, अवरुद्ध भएको छैन।
को अवस्था। यताबाट चाहिँ आरुघाट, देउराली, पाल्खु लगायतका क्षेत्र पुगिन्छ भने यो लेफ्ट साइडमा चाहिँ अब थापा गाउँपालिकाको हेर्नुहोस् यो ताजा दृश्य। यो ठाउँलाई चाहिँ सिक्रे भन्छ कि त्यो यो पारीकोलाई चाहिँ सिक्रे। बिहा गरेको साल हामी गएको थियौँ कि त्यो बाटो हुँदै टिका लाउन।
मम्मी टाउको जानुहुन्छ।
मम्मी त कति छिटो हिँड्यो।
बाइक ठाउँमा बस्नु भयो, बाँकी के गाडीमा जानु? मम्मी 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 हुन्छ। मम्मी मम्मी।
फाइनल्ली हामी चाहिँ भिमसेनथापा गाउँपालिका वार्ड नम्बर 1 मसेल क्षेत्रमा आइपुग्यो। बाटो एकदमै गाह्रो रहेछ, यही बाटो मोटरसाइकल ल्याइयो।
ओइ।
त्यो नचा यतापट्टि।
यो चाहिँ भिमसेनथापा गाउँपालिकाको चाहिँ कार्यपालिकाको कार्यालय हो। एकदम सुन्दर छ। अहिले जुनसुकै स्थानीय तहमा गाउँपालिका नगरपालिकाको कार्यालय चाहिँ बहुत सुन्दर छ। I love it. यात्राको क्रममा हामी यो श्याम बजारमा आइपुगेका छौँ। मेरो यात्रामा साथ दिने सहयोगी सहयात्री साथीहरू हुनुहुन्छ उहाँहरू। ओके, हाम्रो वाहन त्यहाँ छ। ओए कुकुर, ओए।
आन्टीलाई म हाई भन्छु है।